कलाकर्मी हलचल, कलाकारिता क्षेत्रको खबर तर फरक शैलीमा। दर्शकवृन्द, कलाकर्मी हलचलमा स्वागत गर्दछु। म रश्मि घिमिरे। आज पनि हामीले कलाकारिता क्षेत्रका केही रोमाञ्चक हलचलहरूलाई लिएर आएका छौं। आजको कलाकर्मी हलचलको थालनी गरौं अभिनेता पल शाहको हलचलबाट। अभिनेता पल शाहको प्रदर्शन जारी रहेको फिल्म मायावीले अहिले व्यावसायिक रूपमा हलचल मचाउन नसके पनि उनको फेसबुक पेजमा भने फ्यानले हलचल नै मचाएका छन्। आफ्ना फलोअर्स 10 लाख अर्थात 1 मिलियन पुगेको कुराले खुसी भएका पलले सामाजिक सञ्जालमा एउटा पोस्टर सहितको पोस्ट नै सेयर गर्दै धन्यवाद दिएका छन्। 10 लाख फलोअर्स भएसँगै पल अत्याधिक फलोअर्स भएका अभिनेता समेत बन्न सफल भएका छन्। 10 लाख भन्दा बढीको मनमा बस्न सफल पललाई कलाकर्मीको तर्फबाट पनि शुभकामना। यस्तै अर्को हलचल, चलचित्र विकास बोर्डले अन्तर्राष्ट्रिय नारी दिवसको अवसर पारेर फागुन 20 गते अर्थात भोलि मंगलबार बिहान 10:30 बजे चाबेल स्थित बोर्डमा 2035 सालमा बनेको नेपाली फिल्म सिन्दूर प्रदर्शन गर्ने भएको छ। यो फिल्म निशुल्क रूपमा हेर्नका लागि बोर्डले आम दर्शकलाई एउटा मौका प्रदान गरेको छ। बोर्डका अध्यक्ष दिनेश डीसीले सामाजिक सञ्जाल मार्फत यो फिल्म हेर्न इच्छुक दर्शकलाई एसएमएस मार्फत सहभागिताका लागि आह्वान गरेका छन्। अध्यक्ष डीसीका अनुसार एसएमएस मार्फत सम्पर्क गर्ने पहिलो 50 जनाले यो फिल्म निशुल्क हेर्न पाउनेछन्। यो अवसरका लागि 9868668576 मा एसएमएस गर्नुपर्नेछ। अब कुरा गरौं सुशील श्रेष्ठले मचाएको हलचलको बारेमा। आगामी फागुन 29 गतेदेखि प्रदर्शनमा आउन लागेको नयाँ नेपाली फिल्म आउटल दफा 219 को ट्रेलर सार्वजनिक भएसँगै चर्चामा छ। सामाजिक सञ्जालमा आएका प्रतिक्रियाहरूले यस फिल्ममा चर्चाको केन्द्र भने मुख्य अभिनेता सुशील श्रेष्ठ रहेको प्रष्ट हुन्छ। अभिनेता श्रेष्ठ 4 वर्षपछि दर्शक माझ आउँदैछन्। यसपटक उनको एङ्ग्री लुकसँगै फिल्मले हलिउड स्टाइलको एक्सन र मेकिङ शैली अपनाएको भन्दै तारिफ गरेका छन्। सार्वजनिक भएको 2 दिनमै 11 लाख भ्युज बटुलेको फिल्मले युट्युबमा उत्कृष्ट प्रतिक्रिया पाएको छ। अब निर्देशक एभरेस्ट सूर्य बोहराको स्ट्याटसतिर लागौं, जसले आज फेसबुकमा हलचल मचाएको छ। यति बेला नेपाली फिल्म क्षेत्र वास्तवमै चलायमान भएको छ। फिल्मको संख्या तथा गुणस्तरमा आएको वृद्धिसँगै नेपाली फिल्महरूमा अभिनय गर्ने कलाकारको पो कमी हुन थालेको हो कि भन्ने विषयमा चर्चा हुन थालेको छ। एकजना पुराना फिल्मकर्मी एभरेस्ट सूर्य बोहराद्वारा सोमबार सामाजिक सञ्जालमा राखेको एउटा जिज्ञासा तथा त्यसमा आएका प्रतिक्रियाले त्यस्तै संकेत गरेको छ, जसमा बोहराले लेखेका छन्, नेपाली सिनेमाको पर्दाबाट मिसिङ भएका केही त्यस्ता राम्रा कलाकारहरू जसलाई तपाई पुनः पर्दामा देख्न चाहनुहुन्छ, नाम लेख्न सक्नुहुन्छ। उक्त पोस्टमा निकै रोचक कमेन्टहरू आइरहेका छन्, जसमा अधिकांशले अभिनेता जीवन लुइटेल, अभिनेत्री क्रिस्टी मैनाली तथा हास्य अभिनेता नारायण त्रिपाठी प्रेम चरुलाई पुनः फिल्ममा देख्न चाहेको उल्लेख गरेका छन्। अब कुरा गरौं एक घरबेटी बाको। अभिनेता सबिन श्रेष्ठ तथा अभिनेत्री अनु शाहको जोडीले दर्शकमाझ एउटा नयाँ हास्य सिरिज प्रस्तुत गर्ने भएका छन्। अभिनेत्री अनु शाहको प्रस्तुतिकरणमा नयाँ एक कमेडी सो एक घरबेटी बा सिजन 1 दर्शकमाझ आउने भएको छ। दिनेश खड्काको कथा तथा निर्देशनमा तयार भएको यो कमेडी सिरिज यही फागु पूर्णिमाको दिन अर्थात फागुन 29 गते बिहिबारदेखि प्रसारणमा आउँदैछ। यो सिरिजमा सबिन श्रेष्ठ, दिनेश खड्का, मोनिका बुढाथोकी, प्रकाश श्रेष्ठ, सीताराम दाहाल, सुलेमान शंकर इको आदि कलाकारले अभिनय गरेका छन्। यो सिरिजको ट्रेलर आज सोमबार साँझ सार्वजनिक गरिने निर्माता तथा अभिनेता सबिन श्रेष्ठले जानकारी दिएका छन्। यो सिरिज अभिनेता श्रेष्ठको युट्युब च्यानल सबिन श्रेष्ठ भ्लग्स मार्फत प्रसारण हुनेछ। अब अन्त्यमा एउटा हलिउडको हलचल। सन् 2025 को ओस्कार अवार्ड्स वितरण गरिएको छ। यो वर्षको ओस्कार अवार्ड्समा फिल्म अनुराले सर्वाधिक 5 विधामा अवार्ड जित्न सफल भएको छ। लस एन्जलसको डल्बी थिएटरमा आज बिहान नेपाली समयअनुसार 5:45 मा प्रारम्भ भएको अवार्ड वितरण समारोह केही घण्टासम्म चलेको थियो। यो वर्ष 23 विधामा अवार्ड वितरण गरिएको छ, जसमा सिन बेकरद्वारा निर्देशित फिल्म अनुराले बाजी मारेको छ।
हलिउड स्टारहरू हेली बेरी र एड्रिन ब्रोडीले ओस्कार अवार्ड 2025मा पुनः एकपटक खुलेआम चुम्बन गरेर 22 वर्ष अघिको ओस्कारको एउटा घटनालाई ताजा बनाएका छन्। सन् 2003मा जब एड्रिन ब्रोडीले द पियानिस्टका लागि उत्कृष्ट अभिनेताको ओस्कर जितेका थिए, तब उनले हेली बेरीलाई स्टेजमा सबैको सामु चुम्बन गर्दा चर्को आलोचना खेप्नु परेको थियो। तर 2025मा जब उनीहरूले सोही घटना पुनः रिक्रिएट गरे, तब सबैले ताली बजाए। हेली बेरीले उक्त चुम्बन गरेको भिडियोलाई आफ्नो इन्स्टाग्राममा सेयर गर्दै लेखेकी छिन्, "यो मेरो पेब्याक थियो।" सोही भिडियोलाई ओस्करले पनि आफ्नो इन्स्टाग्राम पेजमा सेयर गर्दै लेखेको छ, "22 वर्षपछि फेरि सोही पल।" हस्त कलाकर्मी.कम हेर्दै गर्नुहोला। नमस्कार।